चाहिँ नेपाल क्रिकेट खेलाडीहरूको चाहिँ अहिले ट्रेनिङ चलिरहेको छ सिद्धार्थ क्रिकेट स्टेडियममा। यहाँ चाहिँ धेरै खेलाडीहरू चाहिँ भित्र ट्रेनिङ गरिरहनु भएको छ। आगामी नेक्स्ट गेमको लागि नेपाली नेसनल प्लेयरहरूले आफ्नो सम्पूर्ण टिमहरू चाहिँ अहिले ट्रेनिङको समयमा हुनुहुन्छ। यो सिद्धार्थ क्रिकेट स्टेडियम भैरहवामा देख्न सक्नुहुन्छ। यता चाहिँ यो नेट प्र्याक्टिस पिचेस भयो। चाहिँ यो कुशल मल्लले चाहिँ यो एकजना खेलाडीलाई सिकाइरहनु भएको छ अथवा आफ्नो स्पिनको जाति क्षमता देखाउनु भएको छ। पावर हिटर पनि भनेर चिनिन्छ। हाम्रो सोमपाल दाई यता हुनुहुन्छ, सोमपाल कामी। यहाँ चाहिँ ग्राउन्डमा खेलाडीहरू छिरिसक्नु भएको छ। अहिले नाम लिनै पर्दैन, तपाईँ आफै चिन्न सक्नुहुन्छ। टाइगर करण दाई। खेलाडीहरू चाहिँ यहाँ तयार अवस्थामा ट्रेनिङको लागि। अहिले चाहिँ यहाँ गर्मी मौसम लगभग लगभग सुरु हुन लागिसकेको छ, तर यहाँ चाहिँ अलि सरर हावा चलिरहेको छ। गर्मी महसुस भने भएको छैन। यो चाहिँ नेट प्र्याक्टिस पिचेसहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ नेपाली खेलाडीहरूले, नेसनल खेलाडीहरूले चाहिँ यहाँ प्र्याक्टिस गर्नको लागि भनेर चाहिँ तयार पारेर राखेको छ। लगत्तै यो पिएम कप पछि पनि स्पेसल रूपमा चाहिँ प्रयोग भइरहेको छ, किनकि जताततै नेपालको क्रिकेट स्टेडियम ग्राउन्डहरू चाहिँ पुरै निर्माण गतिमा छन्। तसर्थ चाहिँ अहिले यो सिद्धार्थ क्रिकेट स्टेडियम चाहिँ नेपालको ट्रेनिङको लागि भनेर विशेष रूपमा प्रयोग भएको हो। यहाँ चाहिँ अहिले निर्माणको कार्यहरू चाहिँ भएको छैन। त्यही भएर नेसनल प्लेयरहरू यहाँ चाहिँ ट्रेनिङको लागि भनेर यस सिद्धार्थ क्रिकेट स्टेडियममा धमाधम ट्रेनिङ गर्दैछ। न्यू कोचको साथ खेलाडीहरू चाहिँ भर्खर ग्राउन्डमा छिर्नु भएको छ। नेपालको हिरोहरू गुलसन झा, हाइट हेरौँ न, हाइट नेपालको प्लेयरमध्ये सबभन्दा हाइट चाहिँ गुलसन झा नै होला। ललित दाई, ललित, ज्ञानेन्द्र मल्ल पनि हुनुहुन्छ यहाँ।
गुलसन जाएको छैन क्या?
करण केसीको बलिङमा चाहिँ रोहित पौडेल ब्याटिङ।
आरिफ शेख आउट।
आज प्र्याक्टिस गर्नुहुन्न?
यो चाहिँ म प्याराफिट र यता साइड स्क्रिनको अगाडिबाट यता देखाउँछु प्याभिलियनतर्फ कुशल भुर्तेल। यो चाहिँ अहिले अस्ट्रेलियाबाट आउनुभएको चाहिँ त्यो नेपालको हेड कोच चाहिँ आउनुभएको रहन्छ। अरू चाहिँ नेपाली नेसनल प्लेयरहरू यहाँ चाहिँ ट्रेनिङ क्रममा हुनुहुन्छ।